यहाँ लडाइँ को नेता बन्ने र को प्रधानमन्त्री बन्ने होइन। आज यो मुलुकले भीमसेन थापादेखि आजसम्म कतिवटा प्रधानमन्त्री पाए? 64मा प्रचण्ड नयाँ हुनुहुन्थ्यो, 70मा गगन थापाहरू नयाँ हुनुहुन्थ्यो, 74मा फेरि केपी ओली नयाँ हुँदै आए, 22-23मा हामी नयाँ भयौँ, नयाँ घन्टीका साथीहरू पनि नयाँ। अब फेरि नयाँ साथीहरू आउला, नेता बन्ला, आज सांसद नहुन भएको मान्छे सांसद बन्ला, प्रधानमन्त्री हुन नपाएको मान्छे प्रधानमन्त्री बन्ला, मन्त्री हुन नपाएको मान्छे मन्त्री बन्ला। तर आम सर्वसाधारण जनताको दैनिक जीवन योभन्दा पनि तल्लो स्तरको बन्दै जान्छ। किनभने खर्च धान्नका लागि हामीले विदेशीसँग ऋण मात्र काटेका छैनौँ। आज यहाँनिर ट्याक्सी ड्राइभर छ भने सोध्नुहोस्, आज तपाईँको यहाँनिर गुड्ने एउटा यो अटो रिक्सालाई सोध्नुहोस्, यो अटो रिक्सा पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ। एउटा ट्याक्सी ड्राइभरले आज यो राज्यलाई 25 लाखदेखि 30 लाख रुपियाँ तपाईँको कर तिर्छ। आज भारतमा 10देखि यहीँ पारिपट्टि अहिले गाडी चढेर जाने भने 1 घन्टा लाग्छ, त्यहीँ पारिपट्टि 10 लाख रुपियाँ नेपाली रुपियाँ पर्ने गाडी यहाँ 42 लाख रुपियाँ हालेर आज ट्याक्सी चढ्नुपर्छ। त्यो पैसा राज्यलाई जान्छ 25देखि 30 लाख रुपियाँ। आज एउटा मोटरसाइकल हेर्नुहोस्, यहीँ पारीको सिमाना पारी नेपाली 1 लाखदेखि 1.5 लाख पर्ने मोटरसाइकल यहाँ 4.5 लाखदेखि 5 लाख पर्छ। त्यो राज्यलाई कर जान्छ। लाउने कपडादेखि खाने घाँसदेखि चियासम्म, चुरोटसम्म, खाने औषधिमासम्म पनि करमाथि कर असुल उप गरेर अमेरिका र युरोपको भन्दा महँगो कर असुलले, तर न रोड बनाउने, न बाटो बनाउने, न बिजुली बनाउने, न खानेपानी बनाउने, न सडक बनाउने, न तपाईँको इन्फ्रास्ट्रक्चर बनाउने, न रोजगारी बनाउने। आज हात उठाएर भन्नुहोस् तपाईँहरू, ल एकजनाले हात उठाएर भन्नुहोस् तपाईँका छोराछोरी कतिजना विदेशमा छन्। आज खाडीमा काम गरेर रगत र पसिना बगाएर आज तपाईँको रेमिटान्स पठाएर आज यो मुलुक धानिरहेको छ। के अब यही हो त? व्यक्ति नयाँ आएर मात्रै देश बन्ने भइदिएको भए 64 सालमा प्रचण्ड नयाँ थिए, देश बन्थ्यो, हतियार सहित आएका थिए प्रचण्ड। आज यो देश बनाउने हो भने नेपालका संविधानमा परिमार्जन गर्न आवश्यक छ। त्यही भएर यो अबको जनमासले सबै नागरिकले यो राप्रपाको मात्र मुद्दा बनाउनु हुँदैन। यो देशमा प्रदेश संरचना खारेज गर्न पर्छ, यो देशको 4 खर्ब रुपियाँ एक वर्षको बचाउनु पर्छ, यो स्वास्थ्य शिक्षामा हामीले खर्च गर्न।